Welcome back to my channel guys. अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ मलाई आजको त्यही हो, जहिलेको थाहा नै हुँदैन, यस्तै हुन्छ, गिदी नै हुन्छ। आज चाहिँ म सायद कहीँ नै जान्न होला, यसले मलाई लग्यो भने जान्छु, नभए जान्न। म चाहिँ अहिले घर जान आँटेको, अहिले चाहिँ म यसकै घरमा छु होइन। अनि अब घरमा गएर त्यही हो, अब तपाईँहरूको भाइले कस्तो काम गर्छ देखाउँछ होला सायद होइन। त्यही हेरौँ, काम गरौँ, रुम सफा गर्नुपर्ने छ, बाहिरको काम पनि सक्नुपर्ने छ। अनि यसले मलाई भरे लग्यो भने लगिहाल्नु, नभए इन्ट्रेस्टिङ त भइहाल्छ नि भिडियो त, म इन्ट्रेस्टिङ त म जसरी पनि बनाइदिइहाल्छु नि होइन केटा हो। अलिक धेर भयो, अलिक फुर्किए क्या हो, फुर्केको होइन अलिकति होइन, त्यस्तै हो ल गाइसहरू। अनि एउटा अर्को कुरा के भने खुट्टा चाहिँ अलिक अलिक बढी दुख्दिन थाल्यो कि, हिँडाइ धेर भएछ हो। अनि के गर्नु अब, दसैँमा छोडिदिरहेको थिएँ, फेरि साथ ल्याउनु पर्ने भएको छ। यो खुट्टाहरू अलिक यो सोइलिङ पनि भएछ कि हल्का यो खुट्टाहरू, अनि हल्का हल्का त्यो टेक्दाखेरि हल्का हल्का चसक चसक हान्नु थाल्यो क्या। अनि धेर त बढी अलिक धेर त गर्नु भएन बरु होइन, बैशाखी टेक्ने भनेर। अनि के आउँदैन भाइ
यहाँ खै अब यहाँ यस्तो भएन,
के साउन्ड बढा नि यसरी, सबै साउन्ड बढा यसरी, अनि राइट गरिदिएँ।
यति गर्नु।
यसलाई चाहिँ मैले एउटा काम दिएको थिएँ कि भन्दैछ, के भन्न
अनि यहाँ उयो गर्नु भएन।
यहाँ अब यसो गर क्या, यहाँ यस्तो आयो भने चाहिँ यहाँ अहिले प्लसको एउटा यस्तो उल्टो माइनस आयो होइन, यहाँ एकचोटि थिच, यी माइनस आयो, यता तल एकचोटि थिच भने यहाँ माइनस आउँछ, यो माइनसमा थिच, अनि तल मनपर्ने हो जुन भयो नि एउटा हाल त एउटा, ल हाल त एउटा, यस्तो छ है गाइजी।
ए त्यस्तो कुरा।
यसलाई चाहिँ हल्का एडिट गर्न सिकाउँदैछु म, खेलाडी बनाइदिउँ भनेको, हेरौँ के भन्छ। फुटबल खेल्न त खेलि नै हाल्छ खेलाडी नै, ऊ जर्सी एनी टाइम जर्सी हो फेरि यसको हो। त्यही गाइस अब हेरौँ, कामसाम गर्नुपर्छ। अब स्टोरेजले सायद साथ दिँदैन जस्तो लागिरहेको छ मलाई, हेरौँ जे जस्तो हुन्छ हुन्छ भइहाल्छ। ल गाइस, सो गाइस हामी हाम्रो रुम चाहिँ आइसकेको छौँ। रुमको नजारा हेर्नुहुन्छ हजुरहरू, हेर्नुहोस् यी यस्तो छ रुम त। पङ्खा पनि छैन, पङ्खा चाहिँ मैले बनाउनु लगेको थिएँ, थाहा नै छ हजुरहरूलाई, त्यो चाहिँ ल्याइसकेको छ। अब फिटिङ गर्नु मात्र बाँकी छ, आज गर्नु पर्ला। रुमको आज नक्सा चेन्ज हुनेवाला छ, यो बिफोरको हो होइन, यो हेरिहालौँ टक्क वरिपरि। यो चाहिँ मुरली हो, टक्क यस्तो छ रुमको हालत चाहिँ। उयो झोलामा चाहिँ के अरे पिलपिलेको बत्ती छ। यहाँ मेरो सायद सबै दाइकै लुगा होला, यहाँ कुनै कुनै त मेरो लुगा होला सायद, यो रहेछ अलिअलि। यस्तो छ है रुमको हालत चाहिँ। अब चेन्ज हुन्छ, आज चेन्ज हुनेवाला छ, आज म चेन्ज गरिदिने हो। अनि बाहिरको काम गरिदिने हो। यो बाहिरको अलिअलि यो काम बाँकी छ, अलिअलि काम सकिहाल्नुपर्छ किनभने काम त गर्नु पर्यो होइन गाइज। अनि त्यही हो टक्क स्याउ खाने एउटा, अनि चट्ट लगाएर हाम्रो काम सुरु गर्ने। चार्ज पनि कम्ती छ यार गाइस, फेरि के गर्नु यार, घरि स्टोरेज फुल घरि चार्ज कम्ती, what the fuck, बालै भएन तर जस्तो छ त्यस्तै बनाउने हो। यता त्यो पानी पनि हाल्नुपर्ने, पानी पनि हाल्नुपर्छ होला सायद आज। भ्याउँदिनँ भन्दा पनि अब टाइम त टन्नै हुन्छ मसँग, बिहान उठ्न ढिलो, अनि अब एक्सर्साइज गर्नु पऱ्यो, थेरापी गर्नु पऱ्यो खुट्टाकै अलिअलि गाह्रो छ हो गाइस। अनि बेलुका यसो अब घाममा हिँड्ने कुरो भएन, घाममा काम गर्ने कुरो पनि भएन, यस्तो घाममा बल्ल बल्ल गोरे पाउँछु, फेरि काले भयो भने होइन। स्याउ खाएर एकछिन मोबाइल पनि चार्ज हाल्छु, अनि यो काम सकेर यता रुम सफा गर्ने। अनि आइतेले आज कतै लगाऊ, आश्रयले आज कतै लगाऊ पनि जानुपर्छ। ल गाइस काम सकेँ भनौँ, अब काम सकेँ भन्दा पनि अन्तिम पुरै फुल एन्ड फाइनल त सकेको छैन। यसमा त पुरै कमला रहेछ, राम्रोमा कमलाले टोकेर हातभरि टोकेर खुट्टैभरि टोकेर सकिनँ रहेछ चाहिँ मैले। यसमा चाहिँ तेल सेल लगाएर हुन्छ कि मट्टी तेलहरू हुन्छ कि अब कमिला मार्ने दबाई हुन्छ, त्यस्तो ल्याएर उहाँको चाहिँ छ, त्यो चाहिँ हानिदिइहाल्नु पर्छ साफ है। यसमा चाहिँ मैले ड्रागन फ्रुट रोपेको थिएँ कि आजभन्दा चाहिँ 7-8 महिना अगाडि ड्रागन फ्रुटको बिरुवा रोपिदिएको थिएँ। यसमा चाहिँ सायद छैन नै होला मेरो विचारमा। अब रहेछ यसमा चाहिँ। त्यहाँ त हेर आम्मामा पुरै त्यहाँ त अनि के अरे यसरी हात हालेर निकालेको त भर्खर हातभरि बुरुरु आइदिएको साइको खुट्टैभरि टोकेर हेर आम्मामा। यताको चाहिँ यो चाहिँ सकिहाल्यो होइन, यो चाहिँ टक्क साथ पारिदिइहाल्यो किनभने काम साँचेर राख्ने काम साँचेर चाहिँ राख्दिनँ म है, टाइम हुन्छ गर्ने हो, टाइमै छैन, भ्याउँदै भ्याउँदैन भन्दा किन गर्नु। मसँग त टाइम छ नि त, मसँग त फुल एन्ड फाइनल मिठो धेरै टाइम छ मसँग चाहिँ अहिले, धेरै नै फ्री छु म अहिले। तर गर्न चाहिँ मजाले सक्दिनँ भनौँ, अलिक एक्टिभ तरिकाले चाहिँ गर्नु अलिक गाह्रै हुन्छ, किनभने यता हल्लिनु पऱ्यो उता हल्लिनु पऱ्यो है, खुट्टाले अलिक गाह्रै हुन्छ। अझै रिकभरी टाइम हाम्रो अझै सकिएको छैन, टाइम लाग्छ, 6 महिनाको रिकभरी टाइम भर्खर 2-3 महिना हुँदैछ, र पनि 2-3 महिना पनि यतिको भयो, धेरै खुसी लागिरहेको छ आफूलाई। त्यस्तो हो। फेरि कुद्दै कुद्दै आयो त के भयो यसलाई, आमा सानो कुद्दै कुद्दै आएन फेरि। यसको र मेरो घर चाहिँ धेरै टाढो होइन है, फेरि आश्रय र मेरो घर चाहिँ छेउछेउ नै हो भनौँ न। एहो यसकै जरा रहेछ, यसको जरा भनेर उखालिदिएको, यसकै ड्रागनकै जरा परेछ। त्यस्तै छ होइन गाइस। ला हो र, किन
म पनि जाने अरे,
किन नजानु भन्नु पर्दैन?
म पनि त म पनि जाने अरे, जानु नदिनु अरे।
जानु नदिने अरे हामीलाई। ल गाइस दुःखको छ खबर, दुध पुऱ्याउनु बुवा घर गइन्छ त्यही पनि जानु नपाइने भयो। दुःख खबर कुद्दै कुद्दै सुनाउन आएको यो।
सुन्यो नि, म तपाईँको साइकल लगेर एकछिन यसो एकछिन खेलेर आउँ, खेलेर आउँ।
कहाँ जाने? डुल्न? फुटबल? कहाँ?
यतैतिर हुन्छ कता।
जा भाइ जा, मोज गर। ठिकै छ, बुवा घर जाने यसो प्लान त के भनेको त्यो पनि नमिल्ने भयो। आज चाहिँ घरमै अब ठिकै छ, र पनि घरकै काम भयो भने सक्नु पऱ्यो नि त। अब बुवा घर जाँदाखेरि यता अर्को काम अड्किन्छ हाम्रो, त्यही भएर चाहिँ हामीले यो काम चाहिँ आज सक्नै पर्ने हुन्छ, जसरी भए पनि सक्यो नै भनौँ न। अब उताको चाहिँ यो त पुरै भइसकेको रहेछ, यता चाहिँ कमिला रहेन रहेछ, ठिक छ, कमिला छैन, फेरि काँडा छ नि त फेरि यसको ड्रागन फ्रुटको यो, यसको चाहिँ बाहिरपट्टि काँडा हुन्छ है। टक्क झार उखाल्दाखेरि राम्ररी मजाले ध्यान दिएर काम गरेन भने चाहिँ तपाईँको छाला चाहिँ धुलै पारिदिन्छ यसले। ल क्लिन भयो यो पनि, यति निस्क्यो यसकोबाट झार। अब यो चाहिँ अलिकति रोपिदिनु पर्छ, तर यो फल्दैन होला, यो त बढ्दैन होला, यो त खै के हो के हो। एक त माटो पनि कम्ती छ कि, माटो तलबाट माथि ल्याउन पनि सक्दिनँ म, यसलाई खन्ने सामान चाहिने रहेछ। ठिकै छ गाइस, अब यसको काम सकिहाल्यो, यतापट्टिको सब क्लिन भइसक्यो। अब पानी हालिदिने थोरै, धारामा जोडेर पानी ल्याउने, पानी हाल्ने। अनि यो चाहिँ यो गिदी भयो क्या, यो चाहिँ सकिनँ मैले, नसकेर छोडिदिएको। यति चाहिँ भ्याएँ कि, यति भ्याउँदा भ्याउँदै आमामा त्यहाँ देखिन्छ होला यत्रो यत्रो थोडा छ। आमामा सानो सानो चिरिक्क पार्छ कि यसले चाहिँ फेरि चिरिक्क मिठो दुखाइदिन्छ, मिठो दुखाइ त हुँदैन। त्यही ल अब अहिले अब हेरौँ, इन्ट्रेस्टिङमा भेट्नुपर्छ नि। अब रुम पनि आज सफा गर्नुपर्ने छ, रुम पुरै क्लिन गर्नुपर्ने छ आज। दाइ पनि लगभग आउने बेला त हुन आँट्यो होला दाइ पनि। त्यही हो गाइस, अहिले भेट्नुपर्छ नि त। ल हेर्नु न साथीभाइहरू, रुम सफा गरौँ न त आज भनेको नुहाइ धुवाइ गर्दैछ, नुहाइ धुवाइ गर्दा गर्दै लाइन गएको आएकै छैन। के गर्नु अब म? रुम त आज जसरी भए पनि सफा त गर्नै पर्ने हुन्छ त साथीभाइहरू, के गर्नु, लाइनै छैन। अब बत्ती बालेर रुम सफा गर्नु पनि गाह्रो, यता मेरो खुट्टा सम्हाल्नु कि फेरि उता अब त्यहाँ अन्धकारमा त्यस्तो गाह्रै हुन्छ, बत्ती नै आइँदैन त हौ गाइस, के पो गर्नु म। तर जसरी भए पनि बत्ती आएपछि भए पनि आज चाहिँ हामी काम गर्ने नै छौँ, बत्ती आएपछि भेट्नुपर्छ ल गाइस।
रुम चाहिँ सफा गरेर मैले सकिसकेँ है। अब रुम कस्तो छ भन्दाखेरि चाहिँ रुम चाहिँ परबाट यस्तो देखिन्छ है त, परबाट यस्तो देखिन्छ। बिस्तारै छेउमा जाउँ है त, कस्तो छ वरिपरि चटेर। यो चाहिँ दाइको झुलो, त्यो दाइको झोला छुनु भएन, टक्क माथि दाइको झोला मेरो झोला, त्यसमा चाहिँ पिलपिले बत्ती छ। यहाँ हाम्रो राधे कृष्ण राम, हाम्रो यो एकचोटि मैले पाएको थिएँ यो केमा, त्यही हो। अनि टक्क योभन्दा बढी चाहिँ रुम मिल्दैन है, यति नै हो गाइस। टक्क टेबल सफा भयो, टक्क यो सफा यहाँ हुन्छ किनभने त्यहाँ खुट्टा राखेर बस्नुपर्ने हुन्छ यहाँ। यो दाइको ओछ्यान भयो, दाइको ओछ्यान पनि मैले मिलाइदिएको आज, खुसी हुन्छ नि त होइन। यो चाहिँ हाम्रो झ्याल भइहाल्यो। अनि यो चाहिँ म भइहालेँ। लास्ट गरेर गाइसहरू पसिना हेर्नु नि यहाँ, पसिना पसिना पसिना। यहाँ चाहिँ लपुसुङहरू भर्खर सफा गरेको छ, भुइँ पनि टिलिक्क टल्काइदिएको। अनि यहाँ चाहिँ म सुत्छु है गाइस, यहाँ चाहिँ म सुत्छु किनभने एक्लै सुत्छु म चाहिँ, दाइसँग सुत्दिनँ किनभने एक्लै बानी मजा आउँछ क्या, एक्लै सुतिहाल्यो नि आउँछ। अब यस्तै नै रहने छ है यो रुम चाहिँ, यस्तै नै रहने कोसिस गर्छौँ भनौँ न। यहाँ चाहिँ अलिकति ग्याजङ छ, त्यही भएर मैले एउटा दिएको है टु बी अनेस्ट। यहाँ चाहिँ अलिकति अब लुगा यस्तो नि त, रुम मिलाएको नि त मैले, लुगा मिलाएको होइन, लुगा मिलाउने अर्कै भ्लग आउँछ होला त्यो त होइन। र पनि त्यही गाइस अहिलेको लागि अब टक्क गएर तल गएर मुख सुख धुने आरामले यहाँ चाहिँ यसरी बस्दिने कि यहाँ चट्टसँगले यसरी टक्क खुट्टा यता राखेर यसरी मोबाइल चलाउँदै बस्ने टाइपको यस्तो हो गाइस। ल गाइस, रुम पनि आज भनेको कुरामै गरियो, सफा गर्छु भने चाहिँ सफा गरेँ, क्लिनै गरेँ। पहिले कस्तो थियो जत्तै थियो, अहिले जे भयो नि सुत्न लायकको त भयो नि त, कुखुरा खोर जस्तै भएको थियो यो होइन। यो साई यो के अरे यो स्टोर रुम जस्तो थियो सुरुमा चाहिँ होइन, अहिले जेस मान्छेकै रुम जस्तै छ होइन। त्यही हो, अहिले अब टक्क फ्रेस भइदिउँ अनि टक्क एकछिन साइक्लिङमा निस्किनुपर्छ, त्यहीँ एकछिन गफ गर्नुपर्छ, अनि त्यतैतिर इन्डिङ गर्नुपर्छ होला सायद है त। ल गाइस। सो गाइस, वास्तवमा कुरा चाहिँ के के भयो भने हाम्रो अब टक्क राति चाहिँ बेलुका चाहिँ साइक्लिङ गर्ने कुरा थियो, यसो अब साइक्लिङ गर्ने कुरा त साइक्लिङमै इन्डिङ गर्ने कुरा त साइक्लिङ के भइदियो भने साइकल चाहिँ भाइले घर लगेर थन्काइदिएछ हिजोको कुरै त चाहिँ। अनि थन्काएपछि त अब चाबी लाग्छ के के हुन्छ होइन, त्यहाँ सिस्टमहरू हुन्छ, त्यही भएर निकाल्न मिलेन। अब रुम त सफा गरियो, माथि पङ्खा लागेको थिएन, पङ्खा सङ्खा पनि लगाइदिउँ न त, एउटा पर्फेक्ट भ्लग बनाइदिउँ न त, एउटा स्टार्टिङदेखि इन्डिङसम्मै होस् न त भनेर चाहिँ पङ्खा जोड्न आँटेको अहिले चाहिँ हामीले। अन्तिममा चाहिँ फेरि हामी साइकलमै भेट्छौँ है जस्तो लाग्छ मलाई, हेरौँ के हुन्छ। अनि टक्क अहिले यो सबै कुरा यस्तो गरेको छ किनभने यहाँ माथि भेट्नुपर्ने हुन्छ होइन। अहिले भाइ खोइ के सामान मैले यो लिन ट्यु लिन पठाएको छु त्यसलाई हो, ट्युको टुक्रो। पङ्खा चाहिँ यही हो, यता चाहिँ पत्ता छ, यो पत्ता चाहिँ हामीले त्यो पङ्खामा जोडेर चाहिँ माथि झुन्डाइदिनु पर्ने हुन्छ है गाइस। अनि त्यही हो, अहिले अब झुन्डाएर रुम, फेरि रुमको हालत पनि उस्तै उस्तै भइसकेको अवस्था है गाइस। के भन्नु गाइस, के भन्नु, म स्पिचलेस है, स्पिचलेस, जे सोच्नुहुन्छ सोच्नु होइन। अब त्यस्तै हो, मिलाएँ मिलाउनु त मिलाएँ, 2 दिन सुत्यो पनि, 2 दिन सुत्यो, किन ढाँट्नु, 2 दिन सुत्यो। 2 दिनभन्दा अगाडिको भ्लगमा चाहिँ आज एन्डिङ गर्न आँटेको होइन। भाइ पनि आयो ट्यु लिएर, यो ट्यु चाहिँ माथिबाट बाँधेर एकचोटि फेरि, किनभने त्यो भोलिमा टुटुला त खान्छ नि त हलेको कारणले। अनि यसो घरमा खै पिलपिले पनि बाल्न जाने भने त्यो चाहिँ अब हेरौँ ल गाइस, अहिले भेट्नुपर्छ है त हामी।
ल है त गाइज, हाम्रो रूपेश दाले पङ्खा बनाउनु हुँदैछ,
पङ्खा बनाएको होइन नि नानी, पत्ता लगाएको पङ्खा चाहिँ अस्ति कहाँको भेटामा बनाएर ल्याएको।
पत्ता लगाएको बनाएकै हो।
अनि अब पत्ता फिटिङ गरेर चाहिँ हामी टक्क छतमा पङ्खा झुन्डाउने छौँ अनि चिसो हावा खानेछौँ है। कस्तो बिर्सिहाल्दो रहेछ यस्तै हो, मेकानिक हुन बाटो भएपछि यस्तै हुन्छ है गाइजी। अब यसमा वासर हाल्दै लाउनु पर्ने बिर्सिहाल्दो रहेछ क्या। यसरी चट्ट वासर हाल्ने अनि चाहिँ लाउनु पर्छ नि त यसरी चाहिँ। यो पनि त्यही हो, वासर लगाएन भने चाहिँ टाइट हुँदैन अरे। मैले सुने, सुनेको। अब यसको चाहिँ यो लाउनु पर्ने हुन्छ, यसरी ट्याप्प टाल्नु पर्ने हुन्छ यसमा। यो पनि एउटा वासरै जस्तो हो। अनि टक्क यसरी यहाँ लाएर चाहिँ यसो गरेर चाहिँ यसमा पनि वासर छिराएर चाहिँ छिर्न मान्दैन फेरि, के साह्रो गाह्रो भएको छिर्न। यस्तो गरेर फेरि अर्कोलाई पनि यसरी छिराएर यसो गरेर फेरि यता छिराएर फेरि यसलाई पनि यसरी छिराएर लगेर हेर त ल। मिस्त्री काम गर्न नि गाह्रो रहेछ। मिस्त्री के इलेक्ट्रिसियन भनौँ न होइन। अब पिलपिले बनाउनु अरे मैले फेरि। अब यस्तो मान्छे छ हो, नट हाल्दा वासर बिर्सिने, नट लाउँदा नटै झर्दिने मान्छेले चाहिँ अब पिलपिले बत्ती बनाउनु बोलाइरहेछ है आश्चर्यले चाहिँ मलाई। म त फेरि जमानाको अलिकति चल्दो बल्दो मान्छे पऱ्यो कि गाउँघरमा। अब फेरि दुलै भेटेन जस्तो छ। ढाँडै दुःख हो मेरो। ल गाइस अहिले भेट्नुपर्छ।
ल हाम्रो रूपेश दाइ यहाँ पङ्खा लाउनु हुँदैछ।
ल
ल भएन जस्तो छ। भयो
मोटो भयो कि यो त
मोटो भयो
यस्तो लाउनु। तर केही छैन, यसलाई घटाउनु पर्छ अलिकति। तर प्लासै चाहिन्छ है भाइ घटाउनुको लागि।
पिलास।
पक्ल पहिला यहाँ ढोको मिलाएर। Guys, finally, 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 hey, hey, finally, hey, finally, finally, hey, finally, hey, finally, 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 केटा हो पङ्खा चाहिँ घुमिसकेको छ है हाम्रो। यस्तो आनन्द भइरहेछ हाम्रो। खलखली भएको थियो म यो बनाउँदा यार, राम खलखली हौ गाइज यार, खलखली पसिना भइसकेको थियो क्या, दिमाग खराब भइसकेको थियो क्या बनाउँदा। ड्राइभरले गाडी कुदाउने मान्छेले इलेक्ट्रिसियन हेरेपछि त त्यही त हो नि अब होइन गाइजहरू। त्यही हो गाइज, जाडो जाडो हुन थाल्यो कि अब चाहिँ। पङ्खा चाहिँ टङ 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 मजाले घुम्दियो होइन। अब त्यही यो रुमको हालत यस्तै छ। रुमको हालत चट्ट अलिकति कन्डिसन मिलाइदिएर चाहिँ हामी आजको भ्लग यतैतिर इन्डिङ गरिदिनु पर्ने हुन्छ है त गाइस। ल अहिले भेट्नुपर्छ। ल सो गाइस फाइनली रुमको सिन चाहिँ यस्तो रहेको छ, त्यही यस्तो रहेको छ। टक्क आजलाई हाम्रो अब यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ है आजको भ्लग चाहिँ, किनभने धेरै लामो लामो भ्लग बनाएर पनि भएन, हेर्नको लागि पनि इन्ट्रेस्टिङ हुनु पऱ्यो होइन। त्यही हो गाइस, आजको लागि यति नै थियो। के कस्तो भयो हेरिदिनु मजाले होइन, मन पराइदिए मन पराइदिनु, नमन पराइदिए अब के भन्नु र होइन। एकचोटि रिक्वेस्ट गर्ने कुरा हो मेरो, मैले रिक्वेस्ट गरिदिएँ। त्यस्तै हो गाइज। उयसमा चाहिँ मैले कामै गरेको छैन, त्यसमा चाहिँ मैले भ्याएकै छैन त भनिदिनु पर्दैन। अरू त क्लिनै छ, अरू त क्लिनै छ। अब तिहारमा पिलिपिली पनि लाउनु पर्ने छ है। अहिले चाहिँ भाइको घरमा पिलिपिली लाउनु जान आँटेको। त्यही हो गाइज, के कस्तो हुन्छ अब आउँदै गर्छौँ हामी। ल गाइज आजको लागि यति नै, फेरि भोलि भेट भइहाल्छ हाम्रो।